दर्पणे दर्पणे जे गर्दा नि भएन दर्पणे, जस कहिले पाएन दर्पणे। रितिएको आँसु भत्किएको मन, हो रितिएको आँसु भत्किएको मन, आप जसे तिमी हौ, तिमी हौ दर्पणे, आप जसे तिमी हौ, तिमी हौ दर्पणे। हो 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 हो।
राम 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 राम, के मर्जी भएको यस्तो? हेर्नुहोस्, हामी गरिबसित सम्पत्ति भने पनि जे भने पनि त्यही एउटा इज्जत हो। मेरी छोरीले त्यसो इज्जतमा दाग लाग्ने काम गर्दिनँ हजुर, त्यसो नभन्नुहोस्, हुनै सक्दैन यो।
सानै सानै पैसा लिएर जाऊ त।
भइगयो हजुर, पैसा पनि चाहिएन मलाई।
हेर बुढी, तिमीले यो कुरा गरेर सानैको चित्त दुखायो, यही कारणले पैसा नलिकन गयो।
होइन, मेरो त सोझो मन, अब जस्तो सोच्यो त्यस्तो भने। ल भयो, यो विषयमा विवाद नगरौँ, आउनुहोस् खाना खान जाउँ।
छोरीलाई नाना छोरी भन्दा रहेछ नि। ओ छोरी, के गरेकी तैँले? ए भगवान, अध्यक्षिनीज्यूले भनेको कुरो त साँचो पो निक्लियो त। के गरौँ म, कहाँ जाउने प्रभु? ओ डङ्किनी,
हेर्नुहोस् अध्यक्ष काका, अब यो पाला त यस्तै भइहाल्यो। अर्को पटकको बजेटमा नि काका यो अलिक ठुल्ठुलो बत्तीहरू चारैतिर बाल्नु पर्यो क्या यो मन्दिर प्राङ्गणभित्र नि। अब तपाईँको यस्तो नगर्दाखेरि अब पोहोर हेर्नुहोस् त, त्यत्रो त्यत्रो घन्टीहरू चोरी भयो।
राख्नुपर्छ, यसपालि बचत छुट्टैसकेपछि राख्नुपर्छ, किनभने राति पनि जगमग उज्यालो हुन्छ, अब सेवा गर्नेहरू पनि राम्रो गर्छन् होइन।
हजुर हुन्छ काका, ल त्यो चाहिँ हजुर।
वडा अध्यक्षज्यू ज्यू गरे
नमस्ते। अनि साने, तिम्रो छोरी बिमारी थियो होइन, अहिले कस्तो छ, निको भयो?
कहाँबाट ठिक हुनु अध्यक्षज्यू? मलाई त नबस्ने ठाउँ भयो, न बाँच्ने आधार भयो। म त जिउँदै मरे तुल्य भएको छु हजुर। घर कोट्न घाटको बनाइदियो मलाई त्यो दर्पणी बजियाले।
के भयो फेरि? त्यो दर्पणले के गर्यो तिमीलाई?
हो नि अध्यक्षज्यू, छोरी भन्न पनि अहिले त लाज लाग्न थाल्यो मलाई। उमा त दुई जिउकी भएकी रहेछ, यो सबै गराउने त्यही दर्पणे अनाथे रहेछ। अब मलाई सुब्बाले यो गाउँमा बस्न देला नि त अध्यक्षज्यू।
साने काका, तपाईँले दर्पणलाई चिन्नु भएको छैन, म उसलाई राम्रोसँग चिन्छु, किनकि ऊ हामी भनेको बच्चैदेखिको साथी हो। उसलाई कसैले जालमा फसाउन खोजेको हुनसक्छ है काका, बित्थामा शङ्का नगर्नुहोस् काका उसलाई।
के को शङ्का भन्छस् जेठा त? त्यो पापी दर्पणे र मेरी छोरी भनौदी जङ्गलमा लठारिँदै हिँडेका मैले देखाएको छु।
मगर जेठाले भनेको जस्तै सत्य तथ्य कुरा बुझ्नुपर्छ अनि मात्रै भन्नुपर्छ।
सत्य यही हो अध्यक्षज्यू, लौ न म माथि दया गर्नुहोस्। यी दुईजना मिलेर मेरो त नाकै काटिदिए अध्यक्षज्यू।
सुर्ताउनु पर्दैन साने, यदि यो कुरा सत्य हो भनेदेखि सुब्बालाई राखेर पुरा गाउँमा बैठक राखेर तिम्रो छोरीलाई दर्पणीको जिम्मा दिनुपर्छ।
जय होस् अध्यक्षज्यू, अहिले म बिदा हुन्छु हजुरज्यू गरे।
ल ल, सत्य तथ्य कुरा के हो भोलि हामी जम्मा भएपछि थाहा हुन्छ नि।
ठिकै हो काका, हुन्छ काका।
ल जाउँ अब।
होइन है दर्पण, यो यत्रो यत्रो भारी बोक्दाखेरि तँलाई अलिकति गाह्रो साह्रो हुँदैन भने?
यति बोक्दा त वस्तुलाई पुग्दैन मगर दाइ, बोक्न त अझै पनि डबल बोक्छु नि मगर दाइ। घाँस पाइँदैन आजभोलि, फेरि यति बोक्दा पनि डर छैन नि।
होइन है दर्पण, हुन त यो कुरा म तँलाई कसरी भनौँ र तैँले नराम्रो मान्छेस् होला यो कुरा सुनिस् भने। साँच्चै तेरो र उमाको बिच त गाउँभरि हल्ला फैलिँदैछ, खास के हो यो कुरा?
मगर दाइ, तपाईँ यो के भन्दै हुनुहुन्छ? के सुन्नुभयो र त्यस्तो कुराहरू?
के सुन्ने नि, तिमीहरूको बिचको नराम्रो कुरा सुने नि। हेर दर्पणे, म तेरो एउटा दाइ जस्तो मात्र नभएर साथी पनि हो, मसँग नढाँटेर केटा। के तैँले साँच्चीकै उमालाई भुँडी बोकाएको हो? यही विषयलाई लिएर साने काका गाउँभरिको हल्ला फैलाउँदै हिँडेका छन्।
हेर्नुहोस् मगर दाइ, त्यो उमा भनेको मेरो गाउँको चेलीबेटी जस्तो पनि हो र मेरो साथी पनि हो। मबाट कसरी गलत काम हुन सक्छ? यो माटोको कसम, मबाट त्यस्तो काम भएको छैन दाइ। साने काकाले मलाई अन्यायमा पारिरहनु भएको छ। हेर्नुहोस् मगर दाइ, तपाईँ भनेको मेरो दाइ जस्तै हुनुहुन्छ। तपाईँ आफै भन्नुहोस् न, मबाट त्यस्तो काम हुन सक्छ होला र?
तँलाई विश्वास नलाग्ने भए म यसरी तँलाई साथी जस्तै भनेर सोध्थेँ होला त। त्यही त, यो कुरालाई म पनि नमान्ने पक्षमा छु, तर उसकै बाउ साने काकाले कसरी यस्तो कुरालाई चाहिँ हल्ला गर्दै हिँड्यो होला नि त? म आफै अचम्म छु।
खै मगर दाइ, ओह्रालो लागेको मृगलाई बाछोले पनि लखेट्छ भन्थे, हो रहेछ। मेरो कोही छैन बोलिदिने मान्छे भनेर होला सायद मलाई सारा मान्छे लागेर मलाई अपजस लगाइराखेका छन्।
हेर दर्पणे, बिराकै छैनस् भने किन डराउँछस्? त्यही पनि अब गाउँभरि यो हल्ला फैलिरहेछ, एकपटक अब समाज त बसाल्छ होला। त्यही पनि नडराएर अब तेरो पक्षमा बोल्ने हामी छँदैछौँ नि, किनकि तैँले गल्ती नै गरेको छैनस्। ल हुन्छ, म एकछिन आनन्द थापाको घरतिर जानु छ, म गएँ है त।
हस् दाइ,
के भारी ठेलिनुपर्छ?
खेलिदिनुहोस् न दाइ।
ए ल ल ल, हेर त यतै गरौँ, कसरी बोकेको होला। भले आफ्नो शरीरलाई पनि ख्याल गर है, यसरी त बस्ती भाउलाई भनेर मात्रै उ नगर। ल जा है।
हस् दाइ।
ल म गएँ।
आकृति, तिमी यहाँ?
अँ, तिमीलाई नै भेट्न आएकी।
अरे किन भन न।
अस्ति के भन्न लाग्थ्यौ?
मलाई हतार भएर म गइहालेँ।
ए त्यो सपनाको कुरा छोडिदेऊ, सपना सपनै हो।
ए म त के के न भन्छ होला भनेको त। अनि सुन न दर्पणे, तिमीलाई आज एउटा कुरा भनौँ भनेको।
के कुरा भन न आकृति?
तिमी र म त सानैदेखि सँगै हुर्केको मान्छे, तिमीलाई म साँच्चीकै माया गर्छु। तिमीले पनि त माया गर्छौ होला नि, होइन?
आकृति, यो असम्भव कुरा नगर तिमी। तिमी कहाँ, म कहाँ, घर न थरको मान्छे, न खानु न बस्नुको टुङ्गो नभएको मान्छेसँग गएर तिम्रो भविष्य हुँदैन। यस्तो कुरा नगर,
मलाई थाहा छ दर्पणे, मैले तिम्रो धन सम्पत्ति हेरेर माया गरेको होइन। तिमी सोझो छौ, इमान्दारी छौ, त्यही भएर माया गरेको हो।
यो असम्भव कुरा नगर आकृति। यो बेकारको कुरा हो सबै कुरा। यस्तो कुरा नगर, यो कुनै सम्भव छैन। यस्तो कुरा गरेर समय नफालौँ। ए हतार पो भयो मलाई त, म गएला आकृति।
दर्पणे, दर्पणे।
दर्पणे, तिमी कहाँ गएको थियौ? मैले तिमीलाई कहाँ कहाँ खोजिनँ। सुन्दै थिएँ तिमी भोक भोकै हिँड्दैछौ रे।
घर न घाटको मान्छेलाई भोक के हो, निन्द्रा के हो, रात के हो, दिन के हो, केही थाहा छैन।
लिउ, मैले बिस्कुट ल्याइदिएको छु।
ए दर्पणे, त्यो मेरो जन्मजात शत्रु वडा अध्यक्षको छोरी आकृति र त्यो साने सार्कीको छोरी उमासँग तेरो के सम्बन्ध छ?
के हुनु र काका, खासै केही पनि छैन। किन काका?
ढाँट्छस् मलाई? गाउँभरिको मान्छेहरूले मलाई नाना थरीको कुरा सुनाउँदैछ। अघि मलाई वार्ड अध्यक्षले भेटाएर नाना थरी कुरा सुनाए, होइन भने मसँगै नराम्रो हुन्छ भनेर भने। के हो तेरो पारा? गोठाला भएर गोठालाको औकातमा बस,
त्यस्तो हिरो हुने मेरो कुनै इच्छा पनि छैन, सोख पनि छैन काका।
बढ्ता कुरा नगर त। होइन, आजभोलि तँलाई गफ गर्नु ढाँट्नु कसले सिकाउँदैछ?
मैले त्यस्तो के बोलेको छु काका?
ए तैँले मलाई सिकाउने साला? उठ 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 उठ। ए तैँले ढाँट्ने तँलाई, मलाई ढाँट्ने तैँले, उठ है। उठ उठ उठ। ए साला गोठाला भएर मेरो नाम इज्जत सबै तैँले बुझिरा। आइन्दादेखि त्यो केटीहरूसँग हिँडेको देख्यो भने तेरो म बन्दुकले चालेको छु, गोठाला भएर।